नमस्ते, म डाक्टर स्वस्ति शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र निसन्तानपन विशेषज्ञ। टेस्ट ट्युब बेबी गरिसकेपछि, आइभीएफ गरिसकेपछि नगर्नुहुने पाँचवटा कुरा भन्छु है त म तपाईँहरूलाई। सबैभन्दा पहिला त गुगल नगर्नुहोस्, गुगल नगर्नुहोस् र सर्च नगर्नुहोस् साइन्स अफ प्रेग्नेन्सी भनेर, प्लिज। त्यो केही काम छैन। हामी सबैको शरीर लाई औषधिले कसरी छुन्छ भन्दा सबै युनिक छ, सबैको शरीर एउटै हुँदैन। कसैलाई कुनै औषधि चाहिन्छ, कसैको हिस्ट्री त्यही अनुसारको हुन्छ होइन, कसैको अलि युनिक औषधि चाहिन्छ उनीहरूको हिस्ट्री अनुसार। त्यसैले फरक जिउमा औषधिले फरक किसिमले असर गरिरहेको हुन्छ, सबैलाई एकै प्रकारले असर गर्दैन, सबैलाई एउटै प्रोटोकल युज गरेको हुँदैन। त्यही भएर डाक्टर यहाँ त यस्तो औषधि थियो, गुगलले त यस्तो भन्थ्यो, यो नखानु भन्थ्यो, त्यो खानु भन्थ्यो भनेर नभन्नु। बरु तपाईँलाई डाउट लाग्छ भने हामीलाई डाइरेक्ट सोद्धाखेरि पनि हुन्छ होइन, किन भन्दा सबैको बडी डिफ्रेन्ट तरिकाले बनेको छ, सबैको शरीरलाई एउटा एक किसिमको औषधिले चाहे जस्तो असर गर्छ भन्न हामी सक्दैनौँ। त्यसैले यो सबै कुराहरू कसले कति बेला कस्तो औषधि खाने भन्ने चाहिँ नि त्यो सबै काम हामी माथि छोडिदिनुहोस्। तपाईँहरूको हर्मोनलहरू हेरेर, तपाईँको हिस्ट्री हेरेर हामीले सोचेर तपाईँलाई औषधि दिएका हुन्छौँ। अर्को कुरा स्ट्रेस। आइभीएफ गरिसकेपछि हुन्छ स्ट्रेस, तर सकेसम्म स्ट्रेस नलिदिनु होला। तपाईँहरूले धेरै स्ट्रेस लिएर एकदम रिजल्ट के हुन्छ भनेर रिजल्टहरूमा सोचिदिँदाखेरि चाहिँ नि स्टेरोइड हर्मोनहरू इन्क्रिज हुन्छ अनि त्यो हर्मोन इम्ब्यालेन्स हुन्छ। हर्मोन इम्ब्यालेन्स भएपछि के हुन्छ त, त्यसले रिजल्ट कहिले पनि राम्रो आउँदैन। त्यसैले तनाव एकदम कम लिनुहोस्। अर्को कुरा, आइभीएफ गरिसकेपछि या आइभीएफ गर्ने प्रक्रियामा हुनुहुन्छ भने हजुरहरूले कहिले पनि डायट र स्लिपमा कम्प्रोमाइज नगर्नुहोस्। धेरैजनाको बानी आजकल इन्टरनेटहरू चलाउने, राति ढिलो सुत्ने, अनि ट्रिगरिङ कमेन्टहरू आइरहेको हुन्छ, कसैले आइभीएफको बारेमा यो त्यो भनेर नेगेटिभ कमेन्ट्सहरू गर्छ अनि त्यो सबै सुन्ने अनि त्यसमा एउटा ओपिनियन बनाउनुहुन्छ। त्योभन्दा बरु राम्रोसँग डक्टरसँग बस्ने, काउन्सिलिङ लिने र डायट पनि के कस्तो खाने भनेर प्लान गर्ने। गुड स्लिप र गुड डायट भयो भने अन्डाको क्वालिटी पनि राम्रो हुन्छ र हर्मोन पनि इम्ब्यालेन्स हुँदैन। तपाईँहरूले यसरी राम्रोसँग सुत्नु भएन र डायट राम्रो लिनु भएन भने पनि हर्मोन इम्ब्यालेन्स हुन्छ र हामीले बाहिरबाट जति जे गरे पनि केही काम लाग्दैन। चौथो कुरा, ऱ्यान्डम सप्लिमेन्ट्स र आयुर्वेदिक औषधिहरू नखाइदिनुहोस् होला होइन। हामीले एउटा ट्रिटमेन्ट गरेर हुन्छ नि, तपाईँहरू कतै आयुर्वेदिक ठाउँमा पनि जचाइरहनु भएको हुन्छ अनि देखाइरहनु भएको हुन्छ, त्यो खाइदिनुहुन्छ, त्यसले गर्दाखेरि अझ हर्मोन इम्ब्यालेन्स हुन जान्छ। किनभने हामीले त आफूले जानेको सिकेको तरिकाले टेस्टहरू अनुसार गरिरहन्छौँ होइन। त्यसैले ऱ्यान्डम सप्लिमेन्ट हामीले दिएको बाहेक अरू कसैले सजेस्ट गरेर मेरो त यो खाएर पोजिटिभ आयो नि भन्यो भने तपाईँहरू त्यही खानतिर नदौडिनुहोस्। हामीले तपाईँको बडी हेरेर, तपाईँको हर्मोनल प्रोफाइल हेरेर एक थरीको औषधि प्रिस्क्राइब गरेका हुन्छौँ, तपाईँले त्यही मात्र खाइदिनु होला होइन। र अर्को एकदम इम्पोर्टेन्ट कुरा चाहिँ महिलाहरूको हरेक साइकल सेम हुँदैन। कहिले राम्रोसँग अन्डा बन्छ, कहिले राम्रो अन्डा निक्लिन्छ, कहिले निक्लिँदैन होइन, एउटै कन्स्टेन्ट हुँदैन साइकल। त्यही भएर हामीले तपाईँको अल्ट्रासाउन्ड गरेर, हर्मोनहरू टेस्ट गरेर मोनिटर गरिरहेको हुन्छौँ र के कुन बेलाको साइकलमा के बिग्रियो त्यही अनुसार औषधिहरू थप्ने घटाउने गरिरहेको हुन्छौँ होइन। अनि त्यसले गर्दाखेरि तपाईँहरूले लाई पनि स्ट्रेस होला, तर सोध्नुहोस् पहिला यो दिएको थियो यसपालि किन दिनु भएन भनेर होइन। सबै हरेक दिन हरेक महिना डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, महिलाहरूको पिरियडहरू डिफ्रेन्ट हुन्छ। कहिले ट्रिटमेन्ट गर्दा मासु पलाएको देखा हुँदैन, फेरि अर्को साइकलमा मासु पलाएको देखिन्छ होइन। साइकलहरू कहिले अन्डा बन्छ, कहिले अन्डा बन्दिँदैन, कहिले इन्जेक्सन लाउनु पर्ने हुन्छ, कहिले खाने औषधिले मात्र बन्दिरहेको हुन्छ होइन। त्यसैले हरेक साइकल कन्स्टेन्ट हुँदैन कसैको पनि। र हामीले टेस्टहरू गरेर अल्ट्रासाउन्डहरू गरेर आइभीएफ गर्दा पनि त्यही अनुसार तपाईँलाई औषधिहरू दिइरहेको हुन्छौँ। त्यही भएर एकदम इम्पोर्टेन्ट कुरा, लास्ट कुरा होइन, फिफ्थ कुरा इम्पोर्टेन्ट चाहिँ नि पेसेन्स। तपाईँले आइभीएफ गर्दा तपाईँमा एकदम धैर्य हुनुपर्छ र ट्रस्ट, आफ्नो ट्रिट गरिरहेको डक्टरमाथि तपाईँलाई विश्वास हुनुपर्छ। यो दुइटा भयो भने मात्रै सक्सेस हुन पनि इम्पोर्टेन्ट हुन्छ होइन।
किनभने सबैको शरीर एउटै हुँदैन, सबैलाई औषधि एकै नासे औषधिले छुँदैन। र म फेरि पनि भन्दैछु, आइभीएफको कहीँ पनि संसारमा कहीँ पनि 100% सक्सेस रेट छैन। महिलाहरूको शरीर अनुसार, उनीहरूको एएमएच अनुसार, उनीहरूको हिस्ट्री अनुसार, श्रीमानको शुक्रकीट अनुसार, पाठेघरको अवस्था अनुसार सक्सेस रेट हुने हो। सबै महिलालाई 21 वर्षको महिला र 40 वर्षको महिलाको एउटै सक्सेस रेट हुनै सक्दैन है त। यति कुरालाई ध्यान दिनुहोस्, मन शान्त राख्नुहोस्, अलिकति एक्सर्साइज गर्नुहोस्, बरु डायट राम्रो राख्नुहोस्, इन्टरनेट कम चलाउनुहोस् र डक्टरले प्रेसक्राइब गरेको औषधिहरू मात्रै खानुहोस्। तपाईँको आइभीएफ अवश्य सफल हुन्छ। Thank you.